यो राइड सुरु हुँदा हामी सबै स्ट्रेन्जर थियौँ। फरक सिटी, फरक स्टोरी, तर सेम प्यासन, मोटरसाइकल र फ्रिडम। मुस्ताङको त्यो इन्डलेस माउन्टेन्स, हावासँगै बोल्ने बाटोहरू र टिटी लेकको शान्त रिफ्लेक्सनले समवेयर बिट्विन those curves हामी साथी बन्यौँ। Now, this is not just a tour anymore. It's a memory written in dust, mountains and brotherhood. Ride सकियो, but this motorcycle friendship, this is just the beginning. Good morning from Mustang. आज हाम्रो डे 4 अनि we are crossing the suspension bridge. यो ठ्याक्कै काली गण्डकीको माथि माथिबाट गइरहेछौँ। हामी होलिडे क्याम्पमै बसेका थियौँ यहाँ कालोपानीनिर होइन। अब यहाँबाट चाहिँ हामी टिटी लेक जाँदैछौँ। दाइ, कस्तो भयो त एक्सपिरियन्स?
त बित्थामा डराएको रहेछु कि म।
ए होइन त, होइन, मजा आयो कि आएन?
मजा आयो।
फेरि जाने कि नजाने?
जाने नि अब त यो म।
सही हो, सही हो। यस्तो दामी खोलिरहेको छ नि यहाँ हिमाल, अति नै दामी। क्यामराले जस्टिफाई गर्छ कि गर्दैन। So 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 elegant, beautiful. यस्तो झनै घाम लाग्दाखेरि यस्तो राम्रो देखिरहेछ। आज चाहिँ हामीलाई वेदरले एकदमै साथ दियो ल। यो वेदर हामी आएको दिनमा भइदिएको भए अति नै बवाल हुन्थ्यो। जस्तो हिजो पानी परेर पनि it actually helped. If you guys don't know the way, मेरो पहिलाको भिडियोहरू हेर्नु, त्यसमा मैले मजाले देखाएको छु। जस्ट त्यो अघि सस्पेन्सन ब्रिजबाट अलिक सिधा आउने माथि यस्तो दामी छ। अब यहाँ माउन्टेन अति नै बवाल देखाएको छ, अति नै। अब यहाँबाट लेफ्ट जाउँ। आउनु आउनु। So this is the Titi Lake. अब हामी यो डिरेक्सनबाट उतातिर जान्छौँ। पुरै अलिकता डिफ्रेन्ट जस्तो ठाउँमा छ कि यो चाहिँ, अरू लेक हुने जस्तो धुम्बा लेक हुनु र यो हुने लोकेसन नै अलिक अफबिट जस्तो थियो पहिला, अहिले त हुन्छ नि पिच नै गर्नु लागेको जस्तो लाग्यो मलाई उता उताबाट। So this is Titi Lake. अरूभन्दा पनि लेक एउटा भइहाल्यो आनन्दको होइन। अनि यो माउन्टेन देख्ने चाहिँ अति नै दामी लाग्छ मलाई चाहिँ। कुनै पनि एडभेन्चर मोटरसाइकल अथवा कुनै पनि बाइकहरू चाहिँ लड्दाखेरि how to pick up properly भनेर चाहिँ म तपाईँलाई क्विकली देखाउँछु है त, किनकि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। कसैले एडभेन्चर टुरिङ गरिराख्नु भएको छ अथवा मोटरसाइकल राइडिङ गरिराख्नु भएको छ भने। दाइले चाहिँ अब हाइट कति हो दाइको?
5'7।
5'7 हो। अनि यो 450 MT CF मोटोको हेभी छ कि अराउन्ड यो सबै क्र्यास गार्डहरू राखेर त 200 केजी नै होला। ल हेरौँ है त दाइ, सपोज गर्नु कतै यसरी लड्यो भने चाहिँ कसरी उठाउने त? धेरैजनाले चाहिँ के गरेर हुन्छ भने अब यत्तिकै यहाँ वेट दिएर चाहिँ यत्तिकै उठाउन खोजिरहेको हुन्छ कि यसरी। बाइक यत्रो धेरै केजी छ नि त, जस्तै मैले नि सिधा उठाउनु खोजेँ भने सकिन्छ कि, तर ब्याकमा एकदमै धेरै प्रेसर परिसकेको छ। Let me show you. फर्स्टमा चाहिँ तपाईँले यो ह्यान्डल बार अनि प्लस यो यसमा चाहिँ हल्का वेट दिनु पऱ्यो होइन, जस्तै त्यसपछि चाहिँ लेगमा मात्रै दिए पुग्छ कि, जस्तै मैले यस खुट्टाले मात्रै उठाइरहेको छु। त्यो गर्दाखेरि चाहिँ ब्याकमा पनि के हुँदैन, थोरै हातले चाहिँ यो दुइटा हातले चाहिँ अलिकति प्रेसर दियो भने मजाले उठ्छ कि बाइक।
त्यही भएर कति हेभी मोटरसाइकलहरू चाहिँ तपाईँहरूले उठाएको देख्नुहुन्छ होइन। त्यही भएर you should learn how to pick up the bike properly भनेर। त्यो भयो भने चाहिँ जस्तो सिचुएसनमा पनि हामीले मजाले गर्न सक्छौँ कि। एकचोटि ट्राई गर्नु त।
गर्ने
हजुर
यहाँनिर राख्ने, पछाडि हो।
हजुर, यो पनि दाइलाई अलिकति गाह्रो पऱ्यो होइन। अझै खास प्रेसर चाहिँ दाइले हातमा धेरै दिइराख्नु भएको थियो कि। खास के गर्ने हो भने हामीले साइन्स, यो पनि नर्मल साइन्स नै हो कि, हामीले लेगमा एज अ स्ट्यान्ड जसरी स्ट्यान्ड हामीले पिकअप गर्न सजिलो हुन्छ त्यस्तै गऱ्यो भने सजिलो हुन्छ। कस्तो छ?
दामी।
दामी छ,
मिठो छ, हाइली रिकमेन्डेड।
हाइली रेकमेन्डेड है। दाइलाई कस्तो लाग्यो?
जुसी दामी छ होइन, यतिको खान पाइयो भने त दिउँसोभरि आउँछ।
कस्तो छ सृजनजी?
टप नच।
टप नच रे। उसले चाहिँ खाएको छैन। ल उसको फर्स्ट बाइटमै एक्सप्रेसनहरूमै त कस्तो हुँदो रहेछ। खाना चाहिँ खायो, के चाहिँ खाएर भन्यो?
आलु खाएर मलाई।
ए okay. So everybody is enjoying the breakfast. धेरै पछि होला हामीले प्रोपर ब्रेकफास्ट जस्तो गरेर जानलाई। डे 3मा हामी यहाँ बसेर अब डे 4मा चाहिँ हामी टिटी लेक घुमेर यहाँ ब्रेकफास्ट गरेर अब जाँदैछौँ। फर्स्टमा चाहिँ दाइलाई यहाँको सर्भिस कस्तो लाग्यो?
यहाँको सर्भिस चाहिँ यो के हो, होलिडे क्याम्पको चाहिँ बवाल लाग्यो, दामी लाग्यो। खाना पनि मिठो रहेछ, बस्ने ठाउँ रुमहरू चाहिँ एकदम राम्रो लाग्यो। पछि आउँदा चाहिँ म यहीँ बस्छु।
अरूलाई पनि रेकमेन्ड गर्नुहुन्छ?
एकदम रेकमेन्ड गर्छु, यस्तो राम्रो ठाउँ रहेछ।
ओके, आज हामी कहाँ जाँदैछौँ त? आजको स्टप
आज हामी पोखरासम्म होला।
पोखरासम्म जाँदैछौँ आज हामी। आज त्यस्तै हाम्रो 5 आवर्स जस्तोको राइड हुने हो। तपाईँको कस्तो भयो ओभरअल फोर्थ डेसम्म आइपुग्दा?
रमाइलो भयो, एडभेन्चरस थियो। आज झन् रमाइलो भयो, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न पायो है, दाइले देखाउनु भयो। अनि हाम्रो टिटी लेक अनि यहाँको होटलको चाहिँ बेड एकदम कम्फी थियो, तातो पानी सुविधाहरू सबै छ। मलाई यहाँ आएर चाहिँ मासु भात भन्दा चाहिँ भेज खाना चाहिँ अझै मिठो लाग्यो क्या, भेज है। अनि आज बिहानको ब्रेकफास्ट चाहिँ एकदमै अमेजिङ थियो, दामी, हाइली रेकमेन्ड है नेक्स्ट टाइम पनि यहाँ।
हाइली रेकमेन्डेड है यो पनि। भाइको कस्तो भइरहेछ अहिलेसम्मको ट्रिप?
हजुर दाइ, रमाइलो भइरहेछ। आज नयाँ ठाउँहरू घुमियो, टिटी लेक गइयो, एकदम रमाइलो लाग्यो दाइ।
टिटी लेक कस्तो लाग्यो? एकदमै रमाइलो।
हजुर, अँ हजुर।
जस हिमाल नजिक नजिक देख्यो होइन, लेक पनि सँगै थियो। सृजनजीको ओभरअल कस्तो भइरहेछ डे 4सम्म आइपुग्दा?
एकदम एडभेन्चरियस,
एकदम एडभेन्चरस। आज कतिको एक्साइटमेन्ट छ पोखरा जानलाई?
एकदम एक्साइटेड।
अब त हाइवे हाइवे हो होइन?
कुदाउने मजा आउँछ अब।
सही हो। भाइको कस्तो भइरहेछ त?
एकदम रमाइलो भइरहेछ, मलाई चाहिँ खुसी लाग्यो जस यो ट्रिपमा आयो,
मजाको।
मजाको
भाइको आज घोडासँग नि कस्तो राम्रो एक्सपिरियन्स भएको थियो भनिदिउ न अलिकति।
राम्रो थियो। त्यो अलिकति घोडा अलिकति साइड आइदिइहाल्यो, अनि त्यसपछि अलिकति रिस्की मोमेन्ट चाहिँ भएको थियो त्यसमा चाहिँ।
त्यस्तो उसको राम्रो सेभ भयो होइन। त्यही भएर आज चाहिँ हाम्रो सबैभन्दा टप प्रायोरिटी भनेको सेफ्टीको साथ हामी पोखरासम्म जाने अनि भोलि काठमाडौँ होम सेफ्टी रिटर्न हुने भन्ने हो। त्यही भएर हामी ठिकै स्पिडमा मजाले आनन्दले आज नो त्यो हुन्छ नि रस नै छैन कि, स्लो ट्राभल गर्दै जान्छ आज हामी। Okay, I'll see you guys है त। With heart full of memories भने जसरी हामी चाहिँ अब मुस्ताङबाट आफ्नो डेस्टिनेसनतिर जाँदैछौँ टु the home. आज फर्स्ट डे चाहिँ अब हामी रिटर्न भएको फोर्थ डे भनौँ न, फोर्थ डेमा चाहिँ पोखरा बस्दै लाइक he mentioned. अनि डिस्टेन्स चाहिँ पोखरा हामी जहाँ बस्ने हो त्यतातिर जानलाई 3 बजी नै पुग्छ भनेर देखाइरहेको छ, 3 आवर्स 48 मिनट्समा भनेर। त्यहाँ हामी रेस्ट गर्दै जाँदाखेरि चाहिँ 5 आवर्स जस्तो लाग्ला होइन। अघि चाहिँ कस्तो राम्रो खुलिरहेको थियो माउन्टेन, अब अहिले चाहिँ अलि हुन थाल्यो क्या, क्लाउडी हुन थाल्यो।
हामीले चाहिँ यहाँ एकजना भाइ भेट्यो, भाइको नाम भन्नु न।
नितेश सुवेदी।
उसलाई चाहिँ हामीले अघि त्यहाँ नौडाँडा होइन भाइ, नौडाँडादेखि यहाँ काशीकोटसम्म लिएर आएको थियो।
हजुर।
उसले युट्युबमा भिडियोहरू हेर्दो रहेछ होइन, उसलाई पनि भिडियोमा देखाउँछु भनेर चाहिँ मैले खिचेर, अनि उसले फुटबल खेल्दो रहेछ। अल the best है त भाइ, खेल्दै गएर।
Thank you.
खै ल ह्यान्डसेक गरौँ ल, बाई बाई।
Bye bye.
हामी पोखरा आइसक्यौँ। हामी 11 बजी हिँडेको थियौँ, 5:30 बजीतिर चाहिँ ठ्याक्कै यहाँ आइपुगेका छौँ। यो चाहिँ ग्रिन पिस, यो होमस्टे टाइपको जस्तो छैन, एकदमै हुन्छ नि पिसफुल टाइपको छ। म यहाँबाट देखाउँछु अहिले पछि भ्यू कस्तो देख्छ भनेर पनि, भोलि बिहान देखाउँछु अथवा। अनि आजको हाम्रो डेस्टिनेसन यहीँ हो भने अब चाहिँ हामी यहाँ फ्रेस भएर त्यसपछि सायद लेक साइडतिर अथवा पोखरा अलिकता घुमौँ भनेर हामी जान्छौँ अनि भोलि एक्सप्लोर गर्छौँ है त।
आज हाम्रो चाहिँ डे 5 हो। आज हामी यसो पोखरा सोखरा घुम्छौँ अनि ब्याक टु काठमाडौँ। यस्तै चलिरहेको छ होइन त।
Good morning everyone, like you said आज हाम्रो फाइनल डे, फिफ्थ डे। अनि निशानजी चाहिँ आज कहाँसम्म जाने हो अरे?
भैरव।
भैरवा पोखरा घुम्छ हामी, सँगै ब्रेकफास्ट गर्छ, त्यसपछि हामी छुट्टिन्छौँ। It was an amazing ride riding with you.
Amazing experience त तपाईँसँग त झन्।
त्यही त नि, एकदम रमाइलो भयो, नयाँ एक्सपिरियन्स थियो।
हजुर।
उसको स्कुटरले चाहिँ दामी पर्फर्म गर्यो, उसले खतरा चलाउनु रहेछ कि। कस्तो लागिरहेछ तपाईँलाई आज फिफ्थ डे?
हेलो हेलो, घरै जानु मन लागिरहेको छ नि मलाई।
घुमिराख्ने हो क्या? घर नजाने अर्को यहाँ एकजना पनि हुनुहुन्छ हाम्रो।
भनिदिएको मात्र नि, किन जान्दिनँ म, पछि पछि आइहाल्छु नि, हल्का मात्रै गरिदिएको।
पोखरा चाहिँ उहाँलाई छोड्नै मन लागेको छैन रे।
दामी छ नि त ठाउँ।
त्यस्तै हाम्रो भाइ, ऊ चाहिँ अलिक कमै बोल्दो रहेछ, उसले हेलो मात्रै भन्यो, अरूले केही न केही वर्ड बोलिरहेको थियो भने त्यो चाहिँ आफ्नो आफ्नो नेचर हो। सायद अब हामी नेक्स्ट टुर जाँदाखेरि अझै कम्फर्टेबल हुन्छ होला, उसले पनि राम्रो चलायो कि। जस्ट एभ्रीबडी रोड सो वेल। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। म कता जाने के जाने पनि अलिअलि देखाउँछु तपाईँहरूलाई। And I will see you guys. हामी चाहिँ होटेल ग्रिन पिस होमस्टे जस्तो टाइपमा बसेको थियो होइन। त्यो सुनहरूको राम्रो छ, हस्पिटालिटी ठाउँ, पिसफुल ठाउँ मनपर्छ भने चाहिँ तपाईँहरू पनि यहाँ आएर बस्न सक्नुहुन्छ है। Not sponsored, म पहिला पनि मल्टिपल टाइम्स बसिसकेको थियो। अनि यहाँबाट टक्क फेवा लेक पनि देख्छ क्या, अनि उता पुम्दीकोट, अनि त्यस्तै पिसु सुपा, त्यही भएर पनि आनन्द देख्छ। अनि हो हल्ला हुँदैन कि यता, that's why I like it here. ए आज त्यति वेदर त खुला छैन। अनि हामी चाहिँ आज ठुलाकोटतिर जाँदैछौँ। सायद धेरैजना नगएको पनि हुनसक्छ अथवा कतिजना एक्सप्लोर गरिसक्नु भएको हुनसक्छ। त्यहाँबाट चाहिँ ठ्याक्कै बेगनास लेक देख्छ, अनि एउटा शान्ति मैदान भन्ने छ, त्यहाँ पनि राम्रो छ कि रमाइलो। अनि त्यहाँबाट तल गयो भने चाहिँ हामीले अर्को लेक पनि भेट्छौँ। पोखरामा टन्नै लेकहरू छ भनेर हामीले जुन सुनिरहेको हुन्थ्यो। सिक्लेस छैन, सिक्लेस यहीँबाट जाने हो।
कति टाढा छ यहाँबाट?
यहाँबाट हामी अलिक फास्ट गयो भने 1.5 घन्टा 2 घन्टामा पुग्छ।
2 घन्टामा पुग्छ?
अँ, अनि तान्तिङ भनेर सुनेको छ, यता माथिबाट पनि जाने मिल्छ अनि यताबाट पनि बाटो छ क्या। ए अनि यो ठुलाकोट आउनलाई चाहिँ अघि हामी सिक्लेस जुन अघि त्यो मैले जङ्सन जस्तो देखाएको थिएँ नि, त्यहाँबाट खास हामी त्यहाँबाट नआइकन उताबाट आए पनि हुन्छ। यो बजारवाला एरिया मेन हाइवेबाट यसो छुटिने जस्तो पनि छ। अनि तर गुगल म्यापमा चाहिँ यतै देखा भएर यताबाट आयो, किनकि त्यो उता क्राउड हुन्छ भनेर स्किप गरौँ भनेर पनि हो। अनि यो बाटो कहाँ जाँदो रहेछ भनेर जस्तो लाग्थ्यो, हामी उताबाट आउँदाखेरि चाहिँ यता जोइन हुने रहेछ यो चाहिँ। ल ठुलाकोट चाहिँ हामी यताबाट जान लाग्छौँ।
तर बाटो चाहिँ बाइक चलाउनु चाहिँ सही रहेछ यताबाट। अनफोर्चुनेटली वेदर त्यति खुलेन, अनि एकछिन हामी वेट गऱ्यौँ, त्यहाँ बस्यौँ होइन, आनन्द चाहिँ आनन्द थियो। अब हामी दिपाङ लेक हुँदै बेगनासतिर जाँदैछौँ। दिपाङ लेक चाहिँ खासै मान्छेहरू आइरहेको हुँदैन, अब त्यति ठुलो पनि छैन हुन त, कमर्सियलाइज टाइपको भएको छैन होइन, त्यही भएर पनि हो। अब हाम्रो दाइ चाहिँ यहाँबाट छुट्टिन्छु भन्ने हुन्छ होइन,
एकछिन त्यहाँ
खाना बनाउनु लगाउनु भएको छ अरे, अनि उतै खाने र हामीसँग नखाने, ब्रेकफास्ट चाहिँ खाएर जाने भने के झन् दाइ, के खाएर?
खाइयो नि ब्रेकफास्टमा त्यो अन्डा खायो, बिस्कुटहरू खायो नि,
त्यही भएर रहेछ अघि नै अन्डा खान्छु अन्डा खान्छु।
त्यही भएर अन्डा खान्छु भन्नु।
ल रमाइलो भयो दाइ, झर्न आउनुभयो त, हगी गर्नु आउनुभयो क्या हो?
ल thank you very much Bikram भाइ है, nice Organize tour होइन, फेरि फेरि अर्को टुरहरू पनि हामी जानुपर्छ ल।
हस्, thank you very much. सही हो सही हो, जानुपर्छ दाइ। यही हो रूपाताल। हामी चाहिँ यो झर्ना रूपाताल रेस्टुरेन्ट भन्नेमा बसेको थियो, रूपाताल झर्ना रेस्टुरेन्ट भन्ने, त्यहाँ खायो हामीले खाना, जस मिठो थियो, अरूभन्दा नि आनन्दको ठाउँ के, हस्पिटालिटी पनि राम्रो थियो होइन, जस डिसेन्ट टाइपकै भनौँ न। यहाँ आउनुहुन्छ भने चाहिँ रूपाताल त्यहाँ खाँदा हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। 5 hours 55 minute भनेर देखाएको छ, हामी 7 बजे पुग्छौँ भनेर देखाइरहेको छ। 200 किलोमिटर जानु छ हामीलाई। ल it was an experience के त्यो, डिफ्रेन्ट एक्सपिरियन्स।
नेक्स्ट टाइम पनि यसरी नै राइड गर्न पाउँदाखेरि ल
Sure sure sure, तिमी अब राइट जाऊ, हामी लेफ्ट।
अझै राम्रो चलाउने फ्युचरमा। अहिले नै चलाइरहेको छ अझै पनि होइन, यत्रो लामो गर्दा अझै दामी हुन्छ।
कस्तो भारी लाग्यो यार त्यहाँ यो हुने। ल राम्रोसँग जाऊ है त, म कल गर्छु बिचबिचमा। फाइनली हामी फिफ्थ डेको लगभग एन्डमा आइसकेको छ, अनि काठमाडौँ आइसकेको छ, अनि हाम्रो फाइनल डिनर जसरी चाहिँ हामी यहाँ खाँदैछौँ। अनि अब चाहिँ भिडियो सायद एन्ड गर्छु होला मैले। भाइको एक्सपिरियन्स कस्तो भयो 5 डेजको?
राम्रै रह्यो, एकदम नसोचेको कुराहरू भयो होइन। राइडमा चाहिँ यस फर्स्ट एक्सपिरियन्स राम्रै रह्यो भनौँ मेरो चाहिँ।
तपाईँको कस्तो भयो त?
फाइनल डेमा सबैले हतार गरेर चाहिँ अलिक झ्याउ भयो कि सबैजना छुट्यो, फेरि आफ्नो तालमा भयो कि पछि। त्यही हो, ओभरअल चाहिँ रमाइलो भयो।
फाइनल डे रमाइलो भयो, थाकेन छैन।
एकदमै रमाइलो एक्सपिरियन्स भयो, अलिक डिफ्रेन्ट एक्सपिरियन्स पनि भयो होइन। अनि होप तपाईँलाई भिडियो राम्रो लाग्यो, यो होल सिरिज राम्रो लाग्यो होला भन्दै, यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु छैन प्लिज सब्सक्राइब गर्नु, फेसबुक, इन्स्टाग्राम र टिकटकमा अहिलेसम्म फलो गर्नु छैन प्लिज फलो गर्नु। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। अनि तपाईँहरूले पनि यस्तै एडभेन्चर टुरहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ त। Until then, ride safe.